नमस्कार साथीहरू, हजुरहरूलाई क्विक सक्सेस युट्युब च्यानलमा हार्दिक स्वागत छ। साथीहरू, आज चाहिँ हामीहरू नेपालमा सञ्चालनमा रहेका प्रमुख हाइड्रोपावर प्रोजेक्टहरूलाई तिनीहरूको क्यापासिटी र कुन जिल्लामा अवस्थित छन् भनेर एक एक गरेर विस्तृत रूपमा हेर्नेछौँ। फर्स्टमा रहेको छ माथिल्लो तामाकोशी जलविद्युत आयोजना। माथिल्लो तामाकोशी जलविद्युतको क्यापासिटी 456 छ भने जिल्ला दोलखामा अवस्थित छ साथीहरू। सेकेन्डमा कालीगण्डकी हाइड्रो पावर क्यापासिटी 144, जिल्ला चाहिँ स्याङ्जा है त साथीहरू। 3 नम्बरमा रहेको छ रसुवागढी हाइड्रो पावर, क्यापासिटी छ 111 मेगावाट भने जिल्ला चाहिँ रसुवामा अवस्थित छ। 4मा छ हाम्रो सोलुखोला हाइड्रो पावर, यसको क्यापासिटी छ 86 मेगावाट भने जिल्ला चाहिँ सोलुखुम्बु है त साथीहरू। 5मा छ हाम्रो सान्जेन खोला हाइड्रो पावर, क्यापासिटी 78 मेगावाट, जिल्ला चाहिँ रसुवा। नम्बर 6मा छ साथीहरू लिखु 1 हाइड्रो पावर, क्यापासिटी 77 मेगावाट छ भने जिल्ला चाहिँ रामेछापमा छ। नम्बर 7मा मध्य तमोर हाइड्रो पावर छ, जसको क्यापासिटी 73 मेगावाट छ भने जिल्ला चाहिँ ताप्लेजुङमा अवस्थित छ। नम्बर 8मा साथीहरू निलगिरी खोला 2 हाइड्रो पावर भनेर छ, क्यापासिटी 71 छ, जिल्ला चाहिँ म्याग्दीमा अवस्थित छ है त। नम्बर 9मा पर्छ साथीहरू मध्य मर्स्याङ्दी हाइड्रो पावर, जुन 70 मेगावाटको छ, लमजुङ जिल्लामा अवस्थित छ। नम्बर 10मा रहेको छ साथीहरू मर्स्याङ्दी हाइड्रो पावर, जसको क्यापासिटी 69 छ भने जिल्ला चाहिँ तनहुँमा अवस्थित छ। नम्बर 11मा कुलेखानी फर्स्ट भनेर छ, यसको क्यापासिटी 60 छ भने मकवानपुर जिल्लामा छ, यो चाहिँ स्टोरेज टाइपको है त साथीहरू। त्यस्तै नम्बर 12मा खिम्ती, जसको क्यापासिटी 60 छ भने जिल्ला चाहिँ दोलखामा अवस्थित छ। 13मा चाहिँ माथिल्लो त्रिशुली 3A hydro power छ, जसको क्यापासिटी 60 मेगावाट रसुवा जिल्लामा अवस्थित छ है त साथीहरू। अर्को सुपर दोर्दी हाइड्रो पावर 54 मेगावाट, जिल्ला चाहिँ हाम्रो लमजुङमा अवस्थित छ। 15 नम्बरमा छ साथीहरू लिखु 4 हाइड्रो पावर, क्यापासिटी छ यसको 52.4 मेगावाट, जिल्ला चाहिँ रामेछापमा अवस्थित छ। 16 नम्बरमा छ हाम्रो सुपर मादी हाइड्रो पावर, क्यापासिटी 44 मेगावाट छ भने जिल्ला चाहिँ कास्की जिल्लामा अवस्थित छ। 17मा मिस्त्री खोला हाइड्रो पावर भनेर छ साथीहरू, यसको जुन 42 मेगावाटको क्यापासिटी छ, म्याग्दी जिल्लामा अवस्थित रहेको छ। 18मा हाम्रो माथिल्लो मर्स्याङ्दी हाइड्रो पावर भनेर छ, 50 मेगावाट, लमजुङ जिल्लामा अवस्थित छ। 19मा हाम्रो माथिल्लो भोटेकोशी हाइड्रो पावर, क्यापासिटी 45 मेगावाट छ भने सिन्धुपाल्चोक जिल्लामा अवस्थित छ। नम्बरमा अप्पर चमेली हाइड्रो पावर, जुन क्यापासिटी 40 मेगावाट छ भने बझाङ जिल्लामा अवस्थित छ साथीहरू। 21मा रहेको छ माथिल्लो कलानगढ हाइड्रो पावर, जसको क्यापासिटी 38.5 मेगावाट छ भने यो पनि बझाङ जिल्लामा अवस्थित छ। अर्को निलगिरी खोला हाइड्रो पावर भनेर छ, जुन 38 मेगावाटको छ साथीहरू, यो चाहिँ म्याग्दी जिल्लामा अवस्थित रहेको छ। अर्को माथिल्लो बलेफी ए हाइड्रो पावर छ, जसको क्यापासिटी 38.5 मेगावाट सिन्धुपाल्चोक जिल्लामा छ। अर्को हाम्रो कुलेखानी दोस्रो हाइड्रो पावर भनेर छ, 32 मेगावाट, जिल्ला मकवानपुर नै छ साथीहरू। अर्को हाम्रो करुवा सेती हाइड्रो पावर, जसको क्यापासिटी 32 मेगावाट छ भने जिल्ला चाहिँ कास्कीमा अवस्थित छ। अर्को साथीहरू चमेलिया हाइड्रो पावर भनेर रहेको छ, जसको क्यापासिटी 30 मेगावाट छ भने जिल्ला दार्चुला छ। अर्को छ हाम्रो न्यादी हाइड्रो पावर, जसको क्यापासिटी 30 मेगावाट छ भने जिल्ला चाहिँ लमजुङ जिल्लामा अवस्थित रहेको छ। अर्को हाम्रो लिखु खोला ए हाइड्रो पावर छ साथीहरू, 29 मेगावाटको, जुन रामेछाप जिल्लामा अवस्थित छ भने अर्को हाम्रो तल्लो लिखु हाइड्रो पावर 28.1 मेगावाट, जिल्ला यो पनि रामेछाप साथीहरू। अर्को छ हाम्रो दोर्दी खोला हाइड्रो पावर, जसको क्यापासिटी 27 मेगावाट छ, जिल्ला चाहिँ लमजुङमा अवस्थित रहेको छ। अर्को साथीहरू हाम्रो माथिल्लो दोर्दी ए हाइड्रो छ लमजुङ जिल्लामा, सेती नदी, सिंहगटी हाइड्रो र काबेल बी हाइड्रो छ, यिनीहरू सबै 25 मेगावाट है त साथीहरू, सबै 25। अर्को हाम्रो सोलु हाइड्रो पावर छ, जो 23.5 मेगावाटको छ, सोलुखुम्बु जिल्ला। अर्को हाम्रो त्रिशुली हाइड्रो पावर क्यापासिटी 21 मेगावाट छ भने जिल्ला चाहिँ नुवाकोटमा अवस्थित छ है त। अर्को छ हाम्रो 37मा चिलिमे हाइड्रो पावर, क्यापासिटी 22.1 मेगावाट, जिल्ला रसुवा छ साथीहरू, जुन पहिलो सब्सिडरी कम्पनी हो एनएको। अर्को छ हाम्रो गण्डक नवलपरासी र देवीघाट जुन दुईटै 15 मेगावाटको छ, यसको लागि गण्डक सम्झौता एकचोटि हेर्नुहोला। अर्को छ हाम्रो मोदी खोला हाइड्रो पावर जुन 14.8 मेगावाटको पर्वत जिल्लामा अवस्थित रहेको छ साथीहरू। अर्को छ हाम्रो कुलेखानी थर्ड हाइड्रो पावर जुन 14 मेगावाटको मकवानपुर जिल्लामा छ, जुन क्यास्केड अफ कुलेखानी सेकेन्ड। अर्को छ हाम्रो झिमरुक हाइड्रो पावर प्युठान जिल्लामा अवस्थित छ भने क्यापासिटी 12.3 मेगावाट रहेको छ। अर्को छ साथीहरू सुनकोशी हाइड्रो पावर छ, जसको क्यापासिटी 10.5 मेगावाट सिन्धुपाल्चोक जिल्लामा अवस्थित छ भने अर्को छ हाम्रो पुवाखोला हाइड्रो पावर इलाम छ भने 6.2 मेगावाट रहेको छ। अर्को हाम्रो आदि खोला स्याङ्जा र पनौती हाइड्रो काठमाडौँ रहेको छ। अर्को हाम्रो पोखरा सेती कास्की 1.5, तातोपानी हाइड्रो म्याग्दी चाहिँ 1 मेगावाटको रहेको छ। र अन्तिममा हाम्रो थामे हाइड्रो पावर जुन 0.6 मेगावाटको रहेको छ, जिल्ला चाहिँ सोलुखुम्बु है त। साथीहरू, आज हामीले नेपालमा सञ्चालनमा रहेका प्रमुख हाइड्रो पावर प्रोजेक्टहरूलाई तिनीहरूको जिल्ला र क्यापासिटी अनुसार हेऱ्यौँ। यस्तै जानकारीमूलक भिडियो हेर्न क्विक सक्सेस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो उपयोगी लाग्यो भने चाहिँ लाइक गर्नुहोला। हस्, धन्यवाद।